कैलाली र बर्दियाको सान कर्णाली पुल बन्यो घुम्न आउने पर्यटकका लागि आकर्षणको केन्द्र। फोटो खिचाउने, टिकटक बनाउने र सुन्दर दृश्यको आनन्द लिनेहरूको खचाखच भिड।
बाउलेर सुर्खेतबाट यहाँ आयो। बाउलेर यहाँ आएपछि तल पूजा गऱ्यो। पूजा गरेपछि अहिले म 80 वर्ष पुग्नु लागेँ।
कर्णाली र बर्दियाको सान कर्णाली पुल घुम्न आउने पर्यटकका लागि आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। 2050 सालमा निर्माण सम्पन्न भएको पुलको नियमित मर्मत सम्भार नभए पनि दैनिक रूपमा पुल हेर्नका लागि सयौं मानिसहरू चिसापानी आउने गर्छन्।
चिसापानी पर्यटनको केन्द्र हो। यहाँ थुप्रै ठाउँबाट मान्छेहरू चिसापानीको पर्यटन व्यवसायमा टेवा पुर्याउन र आफ्नो प्रकृतिमा रमाउनका लागि आउने गर्छन्। हामीसँग एकजना चिसापानीमा आउनुभएका पर्यटक हुनुहुन्छ, उहाँको हजुरको यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
रमेश चन्द।
रमेश कुमार चन्द।
कुमार चन्द, टिकापुरदेखि।
कहाँदेखि आउनुभयो यहाँ? टिकापुरबाट आउनुभयो।
हजुर।
टिकापुर पार्कमा पनि घुमघाम गर्नुभयो र चिसापानी आउँदा र उताकोमा के फरक भन्न चाहनुहुन्छ त?
घुम्नु फरक अब के हो, अब यो अब चिसापानी पुलको कारणले गर्दाखेरि हो।
अलि पहाडी क्षेत्र पनि भयो होइन?
अब त्यो हिसाबले हो।
हजुर। कतिपटक आउनुभयो?
अब पार्क भनेको पार्क यो त अब कतिचोटि हो, कतिचोटि हो,
धेरै पटक आइसक्नुभयो कि? धेरैचोटि आउनुभयो।
5-6 चोटि भयो।
पहिलाभन्दा आज आउँदा थप फरक के पाउनुभयो?
थप भन्नाले अब त्यही हो, अब के भन्ने थप त त्यस्तो त मलाई अब धेरै दिनपछि आएँ म, त्यस्तो केही महसुस भएन।
अलि सुविधा बढी केही छ कि? अनि थप नयाँ आउने पर्यटकका लागि के के सुविधा भएको भए राम्रो हुन्थ्यो भन्न चाहनुहुन्छ?
अब सुविधा भन्नाले त अब अहिलेसम्म त यहाँमा अब ज्यान जोखिम बढी भइरहेछ चिसापानी पुलमा उ गर्दाखेरि। अब भनौँ शान्ति सुरक्षाले पनि धेरै उ गर्नु पर्यो होइन।
शान्ति सुरक्षाको
अब पर्यटकहरू आउँछन् जान्छन्, तिनीहरूको लागि निगरानी राखिदिनु पर्यो, त्यही हो।
नेपालकै सुन्दर र महँगो पुल त्यसबेला 23 करोड 60 लाखको लागतमा बनेको थियो। 500 मिटर लम्बाइ रहेको पुल हेर्न धेरै टाढाबाट मानिसहरू कर्णाली चिसापानीमा आउने गरेको यहाँ बस्ने मानिसहरू बताउँछन्।
यो त अब पहिला चाहिँ म सानो बच्चामा चाहिँ म 14 वर्षबाट बाउलेर सुर्खेतबाट यहाँ आयो। बाउलेर यहाँ आएपछि तल पूजा गऱ्यो। पूजा गरेपछि अहिले म 80 वर्ष पुग्नु लागेँ। यहाँ चाहिँ अब पूर्व पश्चिम उत्तर दक्षिणबाट, जुम्लातिरबाट पनि, यता सुर्खेततिरबाट पनि, यता नेपालगञ्जतिरबाट पनि, यता सबैतिरबाट आउँछ पूजा गर्न। अब यहाँ भनेको पुग्छ भन्छ कि अब
सबै ठाउँको मान्छे आउँछ।
सबै ठाउँको मान्छे आउँछ। हजुर,
ए, आफ्नो मनोकामना पुरा हुन्छ भन्नुहुन्छ उहाँहरूले।
मनोकामना पुरा हुन्छ भने विवाह गर्न पनि यहीँ आउँछ। कुनै कुनै चाहिँ घुमफिर गर्न, दर्शन गर्नको लागि आउँछ, सबै गर्न आउँछ यहाँ।
यो मन्दिरको बारेमा केही भन्न चाहनुहुन्छ त?
अब मन्दिरकोमा अब पहिला यहाँ हनुमानको मूर्ति पनि थियो, बुद्धको मूर्ति पनि थियो, महादेवको मूर्ति पनि थियो। निकुञ्जले फाल्ने भनेर यो चाहिँ तोडफोड गरिदिनु भयो। अहिले नफाल्नेमा गयो। के भयो, उहाँहरूले चाहिँ अन्त फालिसक्यो, यहाँ चाहिँ नफाल्ने, अब पूजा गर भन्नुभयो उहाँहरूले।
लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश जोडेको यो पुल 2050 साल मङ्सिर 28 गते तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभएको थियो। पुलमा फोटो खिचाउने, टिकटक बनाउने र सुन्दर दृश्यको आनन्द लिनेहरूको भिड लाग्ने गरेको छ।